नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँ। आज मैले भिन्न छोरी लिएर आएको छु। हुन त हाम्रो राज्यको होइन, अन्य राज्यको, तर उसले अहिले वर्तमानमा दार्जिलिङ पहाड अर्थात् गोर्खाल्यान्ड आन्दोलन अथवा गोर्खा जातिको आधारमा बनिएको नेपाली चलचित्र धमिलो पहाडको नायिका हो र उसले यहाँनिर राम्रो रोल गरेको छ। अनि दार्जिलिङको त्यो आन्दोलन देख्दाखेरि राम्रो लागेको थियो र मैले तपाईँहरूलाई चिनाउन चाहेँ हाम्रो छोरी अनिशा रसाइली, उसलाई मेरो सोमा खदा लगाएर स्वागत गर्न चाहन्छु।
Thank you दादा, thank you for inviting.
ल, र तिम्रो छोटो परिचय देऊ न।
नमस्ते सबैजनालाई, म अनिशा रसाइली, म सिक्किमबाट, अनि म चाहिँ धमिलो पहाडको एक्ट्रेस, एउटा सानो रोल खेलेको छु।
धमिलो पहाड त तपाईँले हेर्नुहुँदैछ, वर्तमान दार्जिलिङ पहाड पनि साँच्चै नै धमिलो भइरहेको अवस्थामा एउटा राम्रो सिनेमा जसले हाम्रो इतिहास देखाएको छ, हाम्रो दाजु भाइ दिदी बहिनी आमा बडाबाउ काका काकीहरूले गरेको त्याग र बलिदानलाई, त्यो समय हामीलाई सरकारले गरेको अत्याचारहरूलाई अनि हाम्रो मानिसले गद्दार पनि गरेको थियो त्यस समय भन्ने कुरो पनि देखाएको सिनेमामा राम्रो रोल गरेर हाम्रो मुभीलाई अझै राम्रो ऊर्जा दिएको छोरीलाई तपाईँहरूलाई चिनाउन चाहेको। र अनिशा, तिमी त विशेष गरी सिक्किमको भए तापनि धेरै मात्रामा प्रोजेक्ट यता गरेको रहेछौ है, कस्तो अनुभव छ?
हजुर। मेरो अनुभव एकदमै राम्रो छ है। मैले अब सिक्किममा भन्दा बेसी चाहिँ मैले यताको प्रोजेक्ट गरेको छु है। मैले निकै नै भनौँ न म्युजिक भिडियोजहरू पनि प्रायः जस्तो मैले यताकै गरेको छु। अनि मलाई एक्सपिरियन्स एकदमै राम्रो छ, जतिजनासँग पनि मैले काम गरेँ है। मैले 2019देखि मैले स्टार्ट गरेको है। अन्त मेरो सेकेन्ड प्रोजेक्ट नै यता मिरिकबाट थियो, फ्रोजन ब्यान्डको। अन्त सिक्दै गएँ, जति गर्दै जाँदैछु त्यति सिक्दै जाँदैछु, अनि एक्सपिरियन्स मैले बटुल्दै जाँदैछु। एकदमै राम्रो छ अहिलेसम्मको एक्सपिरियन्स।
जस्तो अनिसाको कुराबाट मजा आउँछ कि हामी दार्जिलिङमा धेरै कलाकारहरू जन्मिएको ठाउँ हो। दार्जिलिङले सङ्गीतमा पनि राम्रो छाप बोकेको छ र फिल्म इन्डस्ट्रीमा पनि राम्रो छाप बोकेको छ। दुःख लाग्दो कुरा चाहिँ एउटै हो कि दार्जिलिङको कलाकारहरूलाई, दार्जिलिङको फिल्म इन्डस्ट्रीलाई कहिले यहाँको क्षेत्रीय सरकार र व्यवस्थाले उठ्ने मौका दिएन। सिक्किममा त हेर्छौँ साह्रो राम्रो प्रकारले गभर्मेन्टले सहयोग गर्छ अनि हेर्दै थियौँ हिजो अस्ति भर्खर पनि धेरै युट्युबरहरूलाई, नयाँ इन्फ्लुएन्सरहरूलाई, सोसियल इन्फ्लुएन्सरहरूलाई गभर्मेन्टबाट सहयोग गर्दै थियो।
हजुर।
कस्तो प्रकारको एक्सपिरियन्स छ सिक्किम गभर्मेन्टको?
सर्वप्रथममा म माननीय हाम्रो सिएम साहबलाई है धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जस्तो आर्टिस्टहरूलाई हजुरले एकदमै अब मनबाट सपोर्ट गरिदिनु भएको छ है, एकदमै राम्रो सपोर्ट दिनुभएको छ हाम्रो सिएम साहबले है। अनि not only art actors होइन, हाम्रो सबै फिल्डमा अब डान्सर भयो, सिङ्गर भयो है, अनि कन्टेन्ट क्रिएटर, अहिले त झन् कन्टेन्ट क्रिएटरहरूलाई पनि एकदमै सपोर्ट गर्नुभएको छ है। अनि त्यसको लागि चाहिँ सिएम साहबलाई धेरै धेरै धन्यवाद।
यो एउटा एज र एउटा समय यस्तो हो जहाँनिर कसैले सम्हालिदिएन भने त्यहाँनिर समाजमा युवा युवतीहरू बिग्रिने स्थिति हुन्छ। अनि देख्छौँ हाम्रो ठाउँमा विशेष दार्जिलिङ पहाडमा हेर्नुहुन्छ भने ड्रग्सको सेवन यति मात्रामा बढेको छ, कारण यहाँनिर न त जब छ, न त यहाँनिरको युवाहरूलाई कुनै पनि प्रकारको सरकारबाट सहयोग छ, न कलाकारलाई सहयोग छ, न त कुनै पनि प्रकारको सरकारबाट अघि बढ्नेलाई हातोमालो गर्छ। अनि यस्तो परिस्थितिमा हाम्रो निम्ति सिक्किम राज्य ठुलो इक्जाम्पल छ। उहाँको माननीय मुख्यमन्त्रीले हाम्रो क्षेत्रलाई ठुलो मेसेज दिन खोजिरहेको छ, तर दुर्भाग्यपूर्ण भन्नुपर्छ हाम्रो नेतृत्वहरूले, यहाँ बसिरहेको सत्ता र सरकारले ठेकेदारी अर्थात् कन्ट्र्याक्टर बाटो र झोडा बनाउनु बाहेक अन्य व्यवस्था सरकारको जिम्मेवार हो भनेर बुझ्न सकिरहेको छैन। खुसी लाग्छ सिक्किम राज्य देख्दा। अनि तिमी एउटा सिक्किमबाट रिप्रेजेन्ट गरिरहेको छौ, सिक्किममा त धेरै कलाकारहरू राम्रो छ है। अनि कस्तो लाग्छ यहाँको कलाकार र सिक्किम कलाकारलाई कसरी हेर्छौ तिमी?
हेर्नु त म एकदमै what I feel is like यताको कलाकारहरू पनि त्यति नै ट्यालेन्टेड हुनुहुन्छ अनि उताको कलाकार पनि त्यति नै ट्यालेन्टेड हुनुहुन्छ है। यति हो कि अपर्च्युनिटी र एउटा प्लेटफर्म र एउटा सपोर्ट चाहिँ यता अलिकति कम्ती छ जतिको हामीले उता पाइरहेको छौँ है। अनि अरू त as compare to the work एकदमै राम्रो छ। यताको जतिजना कलाकारसँग मैले काम गरेँ है, एकदमै सबैजनाको एकदमै राम्रो काम छ।
सो धमिलो पहाडसँग कस्तो एक्सपिरियन्स छ तिमीलाई?
धमिलो पहाडसँग त अहिलेसम्म त एकदमै राम्रो एक्सपिरियन्स भइरहेको छ मलाई हो। सुटिङको टाइमदेखिको लिएर अहिले आएर पनि मेरो लागि चाहिँ यो चाहिँ एउटा मैले अरू नभने पनि मैले आफ्नो एउटा पास्ट है, हाम्रो नेपाली जातिको एउटा पास्ट चाहिँ मैले जान्नु पाएँ होइन। किनभने हामीले उता सिक्किममा बसेर अहिले पनि प्रायःलाई थाहा छैन है 86मा के भएको थियो भनेर। हाम्रो आमा बाबाहरूले त कुरा गर्नुहुन्थ्यो कि अब यता 86मा अब आन्दोलन हुँदाखेरि कस्तो के भएको थियो, अनि उता उहाँहरूले सुन्नुहुन्थ्यो अरे क्या, यहाँबाट अब भागेर रम्फूहरू झर्नु भएको त्यस्तोहरू सुन्नुहुन्थ्यो अरे होइन। तर अब हामीलाई त अब त्यस्तो अब यहाँको आमा बाबाले जस्तो भन्नुहुन्छ हामीलाई त्यस्तो भन्नुहुँदैन, किनभने उहाँहरूलाई पनि त त्यस्तो थाहा हुँदैन है। अनि मैले चाहिँ यो सुटमै आएर थाहा पाएको कि अब 86मा यस्तो यस्तो भएको रहेछ भनेर। अनि त्यसमा चाहिँ म आफूलाई पनि एकदमै भाग्यमानी ठान्छु है, किनभने मैले एउटा हिस्टोरिकल स्टोरीमा एउटा ब्युटिफुल क्यारेक्टर लिएर एउटा पार्ट हुन पाएँ। त्यसको लागि चाहिँ I'm very much blessed होइन। अनि मैले जति पनि यो सुटको दौरानदेखिको लिएर अहिलेसम्म प्रमोसनमा भयो, अनि अहिले हामी जति पनि हल भिजिटहरू गर्दैछ है, कसैकोबाट पनि नेगेटिभ रेस्पोन्स चाहिँ आएको छैन, सबैजनाले एकदमै मन पराइदिनु भएको छ होइन। अनि अब यहाँदेखि उता पनि हामीले जति एउटा ठाउँमा हामीले लगाउनेवाला छौँ, जतिवटा ठाउँमा पनि हामी आउनेवाला छौँ है, त्यहाँको जग्गाको दर्शकहरूलाई पनि आएर हाम्रो मुभी हेरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
कास यो फिल्म सिक्किम राज्यको आधारित भएर सिक्किम राज्यमा बनेको भए आज सरकारले सहयोग गर्थ्यो होला, यस फिल्मलाई हरेक नेतृत्वहरूले फाइनेन्सियली पनि सपोर्ट गर्थ्यो होला, मानिसले हेर्थ्यो होला। तर दुर्भाग्यपूर्ण भन्नुपर्छ, हाम्रो क्षेत्रीय सरकारले यस फिल्मलाई धेरै बाधा पुऱ्याएको छ। यो वास्तविकता सिनेमा म कहिले भनिनँ, म सुरुदेखि नै जोडेँ, कारण त्यहाँनिर युवा निर्माताहरू, तिमी जस्तो युवा कलाकारहरूले गर्दा मेरो जिम्मा हो युवाहरूसँग जोड्नुपर्छ भनेर जोडेँ। दुर्भाग्यपूर्ण भन्नुपर्छ, सरकार र व्यवस्थाले एउटा सपोर्ट गरेन। अनि यो फिल्म होइन है, याद गर्नुहोस्, यो गोर्खाको इतिहास हो, हाम्रो गोर्खा दाजुभाइहरूले भोगेको पीडाहरूको इतिहास हो। अनि इतिहास हेर्नु भनेको चाहिँ फेरि आन्दोलन हुनु कदाचित होइन, इतिहास बुझ्नुपर्छ, याद हुनुपर्छ भनेर देखाएको फिल्म थियो। तर अब हाम्रो नेतृत्वहरूको अज्ञानता भनौँ, हाम्रो नेतृत्वहरूले यस चिजलाई बुझ्न नचाहेको भनौँ कि के भनौँ, तर मोरल सपोर्ट गरेको मैले कदाचित देखिनँ र कुनै पनि प्रकारको आर्थिक सहयोगको त कुरै पनि छैन होला। सो कास यो फिल्म है सिक्किमको यस्तो केही बेसमा बनिएको भए सिक्किम गभर्मेन्टले धेरै सपोर्ट गर्थ्यो होला। हाम्रो क्षेत्रीय गभर्मेन्टले सपोर्ट नगर्दा पनि जनताको माया त पाइरहेको छ। खुसी लाग्दैछ?
हजुर हजुर,
कतिको खुसी छ?
एकदमै एकदमै खुसी छु म त।
ओके, अलिकति डिफ्रेन्ट टपिकमा कुरा गरौँ होला। जस्तो सिक्किम राज्यमा हामीले देखिरहेका छौँ, सिक्किमका माननीय एमपी साहब यङ हुनुहुन्छ, इन्द्रहाङ सुब्बा हुनुहुन्छ। साथै देख्दैछु अहिले सिक्किममा धेरै युवा युवतीहरूलाई पोलिटिकली पुरा इन्भल्भ गरिरहेछ है। के लाग्छ अबको राजनीति अर्थात् पोलिटिक्समा युवाहरू आउनु आवश्यक लाग्छ तिमीलाई?
मलाई चाहिँ टु बी भेरी अनेस्ट है, यस्तो पोलिटिक्स चाहिँ मलाई केही पनि थाहा छैन होइन। तर अब एउटा पर्सनल ओपिनियन दिँदाखेरि चाहिँ युथ्सहरू है, हाम्रो युवाहरू चाहिँ पोलिटिक्समा आउनुभयो भने चाहिँ I think अब न्यू आइडियाजहरू ल्याउनुहुन्छ होला है, सोसाइटीमा न्यू चेन्जेसहरू आउँछ होला। अनि मलाई चाहिँ त्यस्तै लाग्छ।
यही कुरै मैले भन्न खोजिरहेको हो। 65 वर्षको व्यक्तिले नि कहिले पनि त्यो 24 वर्षको युवाको भावनालाई बुझ्न सक्दैन, 20 वर्षको युवाको भावनालाई बुझ्न सक्दैन, खेलप्रेमीको भावनालाई बुझ्न सक्दैन, अनि कलाकारको भावनालाई बुझ्न नसक्दाखेरि त्यो एज ग्यापले गर्दा जेनेरेसन नै ग्याप भएर आज हाम्रो पहाडबाट धेरै युवा युवतीहरू आफ्नो गाउँ ठाउँ छोडेर बाहिर जानुपर्ने स्थिति छ। यही कुरालाई सिक्किम राज्यले इम्प्लिमेन्ट गर्दा आज सोसियल इन्फ्लुएन्सरहरूलाई सरकारले सब्सिडी दिने, पैसा रुपियाँ फाइनेन्सियल सपोर्ट गर्ने, फिल्म इन्डस्ट्रीलाई डेभलप गर्न सरकारले सपोर्ट गर्ने भइरहेछ। तर हाम्रो पहाडमा दुःख लाग्दो कुरा कि अझै 65 वर्षदेखि 50 वर्षको माथिकोलाई मात्रै नेता बन्ने स्थिति छ। र नै हामीले भन्दैछौँ अबको पालि युवाको। Thank you so much पनि तिम्रो यस्तो बहुमूल्य समय दिएर मेरो सोमा आइदियो। मेरो उद्देश्य यति हो, अब यो फिल्मलाई उचाल्नुपर्छ, हाम्रो मानिसले हेर्नुपर्छ, हामी बोलौँ न भन्न चाहेको मात्रै हो। अनि तिम्रो यो बहुमूल्य समयको निम्ति धन्यवाद। र म एउटा सानो मायाको चिन्ह दिन्छु है तिमीलाई।
हजुर, thank you so much दादा।
यसमा मैले लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान, जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तिमी एउटा फिल्म इन्डस्ट्रीमा अघिको दिनहरूमा हामीले देखेको छोरी चेलीहरू अघि बढ्यो भने हामी गर्व गर्न सकौँ। इतिहास कोरस तिमीहरूले पनि फिल्म इन्डस्ट्रीमा भने बेस्ट विशेष दिन चाहन्छु, सानो मायाको चिन्ह है ल।
Thank you so much दादा, thank you, thank you.
अनि अन्तिममा के भन्न चाहन्छौ धमिलो पहाडलाई, तिमीहरूको आफ्नो युवाहरूलाई सानोबाट मेसेज दिएर कन्क्लुड गरौँ न।
हाम्रो मुभी चाहिँ जो जतिजनाले हेर्नु भएको छैन हजुरहरू आएर हेरिदिनुहोस् है। हामीले अब जतिवटा ठाउँमा हाम्रो मुभी लाग्नु पाएको छैन या पुग्नु पाएको छैन है, हामी बिस्तारै आउँछौँ होला, तर जरुर आउनेवाला छौँ। हजुरहरूले एकदमै माया दिनुहोस्। अनि युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफूलाई आफ्नो ड्रिम चेज गर्नुहोस् है। आफूलाई अब हजुरहरूलाई जे मनपर्छ त्यो गर्नुहोस्, पोजिटिभ हुनुहोस् है। अनि सपोर्ट त पाइहाल्नुहुन्छ, अपर्च्युनिटी जहाँ पनि अपर्च्युनिटी छ, अपर्च्युनिटीलाई ग्र्याब गर्नुहोस्। अनि त्यही हो, आफूलाई कुनै कुरामा पनि डिस्करेज नहुनुहोस् है, आफ्नो ड्रिमलाई लिएर आफू अघि बढ्नुहोस्, त्यति भन्न चाहन्छु।
फिल्म इन्डस्ट्री हो, यसलाई बचाउनुपर्छ, यसलाई बढाउनुपर्छ। यो बाँचिँदा र बढ्दा फेरि व्यवस्था अर्थात् इन्डस्ट्री डेभलप भयो भने धेरै युवा बेरोजगारहरूलाई रोजगारको एउटा अवसर मिल्छ। साथै मानिसहरूले एउटा खुसीसँग एउटा रहरलाई पुरा गरेर जिउने माध्यम पनि हो। सरकारहरूले यसलाई सपोर्ट गर्नुपर्छ, यसलाई ध्यान दिनुपर्छ भनेर म आउँदो दिनहरूको लागि आउने नयाँ युवाहरूले राजनीतिमा आएर यस्तो कुराहरूलाई पनि ध्यान दिउँ भनेर म सबैलाई आह्वान पनि गर्न चाहन्छु। र फेरि तपाईँलाई यस्तो युवा कलाकारहरू लिएर आउनेछु। तबसम्म मेरो पेजलाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।